पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नी पत्नी निकिता पौडेल लामिछानेलाई माननीय अर्थात् सांसद बनाउने तयारी गरेको विस्तृत योजना फेला परेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा झन्डै 84 दिन हिरासत बसेर हिजो धरोटीमा छुटेका उनले 2084को संसदीय निर्वाचनमा श्रीमतीलाई बाजुराबाट प्रत्यक्ष उम्मेद्वार बनाउने र त्यहाँको भोट तान्ने तारतम्य मिलाएको खुलेको हो। बाजुरा पुगेर नारी टिभी उद्घाटन गर्नु त्यही अभियानको एउटा चरण थियो। रोचक प्रसङ्ग त के भने सो टिभीको धेरैजस्तो कार्यक्रम उत्पादन बाजुरामै हुने गरी सूचना तथा प्रसारण विभागमा दर्ता गरिएको छ। निकिता CEO रहेको नारी टिभी मनोरञ्जन सम्बन्धी च्यानल टिभी फिल्मीको साटो सञ्चालन गरिएको थियो। 133औं नारी दिवसको अवसर पारेर घोषणा गरिएको टेलिभिजनले महिलाको आवाज उठाउने भनिएको थियो। 2079 मङ्सिर 4 गतेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा चितवनबाट रवि निर्वाचित भएपछि निकिताको बाजुरा आउजाउ पनि बढेको थियो। उनी चुनाव लगत्तै पनि सदरमुकाम कोल्टी पुगेकी थिइन्। दुर्गम भेगका महिलासँग फोटो खिचाउँदै सामाजिक सञ्जालमा वाहवाही बटुलेकी उनले टेलिभिजनको उद्घाटन पनि बाजुराकै एक वृद्ध आमाबाट गराएकी थिइन्। सारा गाउँलाई उपस्थित गराएर रवि र निकिताले बुढी गङ्गाकी 84 वर्षीय नन्दा साउदको हातबाट दीप प्रज्वलन गराएका थिए। त्यसपछि औपचारिक तवरबाट सञ्चालनमा आएको सो टेलिभिजनले बाजुराका स्टोरलाई प्राथमिकतामा राख्दै गएको देखिन्छ। बाजुरावासीका समस्या उजागर गरेको देखाएर निकिताले आफू संसदमा छिर्न खुड्किलो बनाएको यसबाट प्रश्न हुन्छ। स्रोतका अनुसार रविको टिमले बाजुरामा केही सामाजिक काम गरेर निकिताको इमेज राम्रो बनाउन खोजेको पाइएको छ। अन्यथा आमा न बुबा कतैबाट पनि रवि र निकिताको बाजुरासँग साइनो देखिँदैन। बाजुरालाई केन्द्रबिन्दुमा राखिए पनि नारी टिभीको केन्द्रीय कार्यालय भने काठमाडौँको नागपोखरीमा छ। सुरुवातदेखि नै सोही स्थानबाट कार्यक्रम प्रसारण भइरहेको छ। दर्ता गर्दा जुन स्थानमा राखिएको हुन्छ त्यही स्थानबाट मिडिया चलाउनु पर्ने बताउँछन् विभागका निर्देशक एवं सूचना अधिकारी मिनकुमार शर्मा। दर्ता गर्दा जुन जिल्लामा ठेगाना राखेको छ त्यही कार्यालय हुनुपर्छ। कार्यालय सार्नु परेमा विभागलाई जानकारी गराउनुपर्छ। यहाँबाट ठाउँ सारी गरेपछि मात्रै कार्यालय सार्न सकिन्छ, उनले भने। रवि माननीय बनेपछि सञ्चालनमा आएको नारी टिभीमा सहकारी ठगीको आरोपमा फरार गीतेन्द्र बाबु उर्फ जीबी राईको अदृश्य लगानी छ। जीबी सञ्चालक रहेको ग्यालेक्सी 4K टेलिभिजनको नाममा भुक्तानी लिँदै उनीहरूले पैसा नारीमा लगेर खन्याएको देखिन्छ। स्रोतका अनुसार जीबीले ग्यालेक्सीको नाममा छुट्याएको रकम नारीमा पनि जाने गरेको थियो। स्रोत भन्छ, जीबी ग्यालेक्सीलाई थप राम्रो बनाउनमा बचतकर्ताको पैसा ल्याएर त्यहाँ हाल्थे। रवि चाहिँ आफ्नो त्यसरी गरिएको लगानी सटाक सुटुक पारेर उता लैजान्थे। सरकारी कार्यालयमा दुईवटा सामान किन्यो भने पाँचवटाको बिल बन्छ नि, त्यहाँ पनि त्यस्तै हालत थियो। रविको लहलहीमा लागेर जीबीले खोलेको ग्यालेक्सी 4K टेलिभिजनको नाम समेत आफू खुसी परिवर्तन गरिएको पाइएको छ। ग्यालेक्सी HD भनी दर्ता गरिएकोमा उनीहरूले 4K बनाएका हुन्। हाल ग्यालेक्सीको प्रसारण बन्द छ। यता जीबीको प्रत्यक्ष सेट रहेको मुनलाइट टिभीमा गीत मात्र बजिरहेको छ। पुरानो बानेश्वरमा कार्यालय रहेको सो टेलिभिजन रासोपाका तत्कालीन चितवन जिल्ला सभापति धर्मेन्द्र सापकोटाले चलाइरहेका छन्।